प्रपर्टी छ होइन, त्यसमा चाहिँ I wanna put solar panels होइन, I wanna add granny flat होइन, I wanna
right.
renovation भनौँ न, माइनर
renovation गर्न मलाई मन लाग्यो होइन, लट्स अफ थिङ्स होइन, maybe cosmetic renovation, structure renovation yeah maybe land sub division, there are lots of things we can do in investment property with house land होइन।
हजुर।
त्यस्तो केसमा चाहिँ के हुन्छ, कसरी ट्याक्स चाहिँ नि को पर्सपेक्टिभबाट मलाई भन्नुहोस् न।
ट्याक्सको पर्सपेक्टिभबाट त हेर्नुहोस्, अब तपाईँले कुनै पनि रेनोभेसन गर्दाखेरि त्यसमा लागेको कस्ट हुन्छ नि, अब बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी रेनोभेसन छ भने त्यसको डेप्रिसिएसन क्लेम गर्न मिल्यो, अघि मैले भने जस्तै होइन, 2.5%।
इन्भोइस हुनु पऱ्यो प्रोपरली तपाईँको।
त्यो त अफकोर्स होइन, अब त्यो गर्ने एक्सपेन्सेसहरू सबैको रिसिप्ट हुनु पऱ्यो, प्रपर ट्याक्स इन्भोइस राख्नुपर्छ, किनभने भोलि पर्सि एटिओले अब त्यसको अडिट गर्यो र उसले चाहिँ अब एभिडेन्स माग्यो भनेदेखि हामीले प्रड्युस गर्न सक्नु पऱ्यो होइन। त त्यो एउटा कुरा चाहिँ बिल्डिङ सम्बन्धी। अब त्यसै गरी अब प्लान्ट एन्ड इक्विपमेन्टको सन्दर्भमा पनि लेट्स चाहिँ अब एसी रिप्लेस गर्यो उसले होइन, अब अथवा त्यस्तै अरू कुनै प्लान्ट एन्ड इक्विपमेन्ट,
हजुर
तपाईँले नयाँ डक्टेड सिस्टम हाल्नुभयो होइन, एयर कन्डिसनिङ।
किचन एप्लायन्सेसहरू होइन, हो त्यस्तै के कुनै कुराहरू गर्नुभयो भने त्यो पनि अब त्यसैको रेटमा डेप्रिसिएसन क्लेम गर्न मिल्छ, तर त्यसको डेप्रिसिएसन रेट हाइयर हुन्छ कम्पेयर टु बिल्डिङ, किनभने अब उसको इफेक्टिभ लाइफ एसीको अब कति होला, 10 इयर्स अथवा 12, मैले एक्ज्याक्टली त्यो एटिओको टेबल हेर्नुपर्छ, त्यसमा उसले इफेक्टिभ लाइफ दिएको छ, त्यो इफेक्टिभ लाइफको आधारमा अनि depreciation rate determine।
हजुर हजुर हजुर। For example let's मैले प्रपर्टी किनेँ बस्नको लागि अस्ट्रेलियामै।
हजुर,
म अनि एक वर्ष चाहिँ त्यो प्रपर्टीमा रिजाइड गरेँ, अनि त्यसपछि म नेक्स्ट 4 इयर्स चाहिँ नेपाल गएर बसेँ।
राइट।
त्यो नेपाल बस्दा चाहिँ मेरो प्रपर्टी रेन्टलमै थियो, अनि फेरि म ब्याक भएर चाहिँ एक वर्ष चाहिँ आएर म मेरो प्रपर्टीमा बसेँ। एक वर्ष बसिसकेपछि I want to sell that property. त्यो टाइममा चाहिँ मलाई क्यापिटल गेन इम्प्लिकेसन के हुन्छ होला?
लाग्दैन तपाईँलाई क्यापिटल गेन ट्याक्स लाग्दैन, किनभने तपाईँले प्रपर्टी किन्नुभयो र त्यो प्रपर्टीलाई चाहिँ आफ्नो primary place of residence establish गर्नुभयो र त्यो इस्टाब्लिस एकपल्ट कुनै property primary place of residence establish गरिसकेपछि तपाईँलाई अप्सन छ 6 इयर्स रुल एप्लाई गर्ने, which means next 6 इयर्ससम्म त्यसबाट त्यसलाई चाहिँ इन्कम प्रड्युसिङ एक्टिभिटीमा त्यसलाई युज गरे पनि तपाईँले main residence capital gain exemption claim गर्न सक्नुहुन्छ।
Okay, that's great.
त त्यसलाई 6 इयर्स रुल भन्छ।
6 इयर्स रुलमा चाहिँ नि तपाईँले चाहिँ नि प्राइमेरी रेसिडेन्स इस्टाब्लिस गर्नुभयो, यो मेरो बस्ने घर हो भन्नुभयो भने त्यसलाई फेरि मैले इन्कम प्रड्युसिङ एसेट बनायो भने पनि विदिन 6 इयर्स छ भने स्टिल क्यापिटल गेन ट्याक्स चाहिँ लागेन।
करेक्ट हो, करेक्ट हो, करेक्ट। तर भनेर मात्रै हुँदैन, एक्चुअली त्यसमा बसेर तपाईँको main primary place of residence नै हुनुपर्छ होइन, र त्यसमा एटिओले एभिडेन्सेसहरू खोज्न सक्छ, जस्तै तपाईँको ग्यास बिल, इलेक्ट्रिसिटी बिल होइन, तपाईँको बच्चाहरू ती सबबमा त्यही प्रपर्टीको नजिकको स्कुलमा गइरहेछ छैन, यी सब कुराहरू रेन्ज अफ फ्याक्टर्स कन्सिडर गरेर
अनि यो बस,
उसले इन्टेन्सन चाहिँ नि हेर्छ।
उसले इन्टेन्सन हेर्छ कि तपाईँले त्यो ट्याक्स इभेड गर्नलाई गरेको कि एक्चुअल तपाईँको एक्चुअल इन्टेन्सन त्यो प्रपर्टीमा गएर बसेर बस्ने भन्ने थियो।
ओके ओके,
अनि यो क्यापिटल गेनमै 50% डिस्काउन्ट रुल छ नि, यो पनि यसको बारेमा नि अलिकति भनिदिनु न।
त्यो रुल त अब सबभन्दा बढी पपुलर र धेरैजसो जेनरल रुल हो होइन, which means like कुनै एउटा एसेट, प्रपर्टी मात्र होइन, कुनै पनि क्यापिटल सिजिटी एसेट किनेर त्यसलाई चाहिँ 12 मन्थसम्म होल्ड गर्नुभयो भने र 12 मन्थ्स होल्ड गरेर यदि सेल गर्दा कुनै क्यापिटल गेन हुन्छ भने त्यसमा 50% capital gain discount claim गर्न सक्नुहुन्छ।
हजुर, कुनै पनि एसेट भन्नाले सेयरमा पनि हुन्छ, gold anything
सेयरमा पनि हुन्छ, share, units, any capital asset, anything,
फेरि है इक्जाम्पलमै कुरा गरौँ होइन, सजिलो हुन्छ। जस्तै मानौँ मैले 1 मिलियनको प्रपर्टी किनेँ, यो इन्भेस्टमेन्टमा कुरा गर्दै हुन्छ होइन, क्यापिटल गेनको।
हजुर हजुर
1 मिलियनको प्रपर्टी किनेँ, त्यो 1 मिलियनको प्रपर्टीलाई चाहिँ मैले एक वर्ष होल्ड गरिनँ, जम्मा 11 महिना मात्रै होल्ड गरेँ।
हजुर हजुर
11 महिनामा मैले सेल गर्नु पऱ्यो, अर्जेन्सी होइन, एउटा कुनै क्रिटिकल सिचुएसन, फ्यामिली सिचुएसन आयो, त्यो केसमा चाहिँ के हुन्छ?
हजुर हजुर। त्यो केसमा अब क्यापिटल गेन डिस्काउन्ट एभाइलेबल हुँदैन। Let's say यदि त्यो प्रपर्टी सेल गर्दा अब 200,000को गेन भएको छ भने
200,000 छ भने मैले 200कै ट्याक्स तिर्नु पऱ्यो,
200 नै तपाईँको ट्याक्सेबल इन्कममा अरू इन्कममा जोडेर ट्याक्स
ट्याक्सेबल।
एड भयो।
रिटर्नमा अनि त्यसमा मार्जिनल रेटमा जति ट्याक्स लाग्छ त्यसमा ट्याक्स दिनुपर्छ।
ओके, भने 12 महिना चाहिँ नै हुनु पऱ्यो होइन, एउटा 12 महिना चाहिँ नै एक्ज्याक्ट
सिजिटी डिस्काउन्ट क्लेम गर्न मिनिमम 12 मन्थ्स होल्ड गर्नुपर्छ।
12 मन्थ चाहिँ नै हुनु पऱ्यो। ओके, अब हामी कुरा गऱ्यौँ यो ट्याक्सको स्ट्रक्चरिङको बारेमा कुरा गरौँ है त, किनभने।